एथानासिया एक राजकुमारी थिए। उसको नामको अर्थ अनन्तता थियो। उनी सम्राट क्लड र महारानी डायनाको छोरी थिइन्। तर डायना जन्म दिँदै रहँदा मृत्यु भयो। मर्नुअघि उनले आफ्नो बच्चालाई जादुको चुम्बन दिनुभयो, यद्यपि कसैलाई थाहा थिएन त्यो चुम्बनले कस्तो वरदान दिन्छ। उनको मृत्युपछि सम्राटले डायनासँग सम्बन्धित सबै कुरा नष्ट गरिदिए सिवाय त्यो नवजात बच्चीको। तर उनले कहिल्यै प्रेम देखाएनन्। नोकरचाकरहरूले पनि एथानासियालाई बेवास्ता गरे। जब उनका बाबु नै परवाह गर्दैनन्, हामी किन गरौँ, उनीहरूले सोचे। तर एथानासियासँग एक रहस्य थियो। जन्मदेखि नै उनी जादुई संसारमा प्रवेश गर्न सक्थिन्। त्यहाँबाट उनलाई एउटा आवाजले बोलायो र उनले एउटा अचम्मको किताब भेटिन्। त्यो किताबमा उनको सम्पूर्ण जीवन लेखिएको थियो, अतीत र भविष्य दुवै। उनी स्तब्ध भइन्। किताबमा लेखिएको थियो कि जब उनी ठुली हुनेछिन्, उनलाई कालो जादुको आरोप लाग्नेछ। उनका बाबुले उनलाई सधैँको लागि एक टावरमा कैद गर्नेछन्। उनी यस्तो साम्राज्यमा बस्थिन् जहाँ सबै मानिससँग जादु थियो, उनी बाहेक। उनका बाबुको चिसो ढुङ्गे जस्ता आँखाले त्यो भविष्यवाणी अझै वास्तविक जस्तो देखिन्थ्यो। केवल एक व्यक्ति थियो जसले साँच्चीकै माया गर्थ्यो, लिलियन। लिलियन, जसले पहिले डायनासँग मित्रता गरेको थियो, आफ्नो सबै सुविधा त्यागेर एथानासियासँग बसिन्। उनी उनको सुरक्षा गर्थिन्, ममतापूर्वक हेरचाह गर्थिन्। एथानासियाले जानिन् कि उनी खतरामा छिन्, आफूलाई जोगाउन सक्दिनन्, तर भाग्य परिवर्तन गर्न आवश्यक थियो। सबैभन्दा ठूलो बाधा थियो उनका बाबु सम्राट क्लड, विश्वको सबैभन्दा शक्तिशाली व्यक्ति। उनी मेरो बाबु हुन्, उनले दुखी स्वरमा सोचिन्। जब एथानासिया 3 वर्षकी भइन्, महलको वातावरण अलिकति गर्मजोशीले भरियो। उनको मिठो स्वभावले प्रभावित भएर धेरै नयाँ दासीहरू आए, तर तीमध्ये एक लालची थिइन्। उनी महारानी डायनाका पुराना गहना चोरी गर्ने योजनामा थिइन्। एक दिन एथानासियाले सोधिन्, "तिमी के खोज्दैछौ?" दासीले सोचिन् कि उनी मालिकी छोरी हुन् र भनिन्, "मलाई सुन देखाऊ।" एथानासियाले बुझिन् कि उनी चोरी गर्न चाहन्छिन्। उनले तिनलाई गहुँ र सूर्यफूलको खेततर्फ लगिन् र धोका दिइन्, "यहाँ त केवल साना गहना मात्र बाँकी छन्।" दासी सोचिन् कि बच्ची उनको पक्षमा छ, तर जब उनले भान्साबाट चोरी गर्ने प्रयास गरिन्, एथानासियाले पहिले नै गहनाहरू लुकाइन्। जब दासीले उनलाई आक्रमण गरिन्, उनले ठूलो आवाज निकालिन् र सजावटका सामग्रीहरू फ्याँकिन्। बाँकी दासीहरू दौडेर आए र चोरलाई समाते। चोरलाई निकालियो, तर एथानासियाले जानिन्, यो पनि उनको किताबमा लेखिएको थियो। भविष्यमा यही दासी लिलियनलाई हानि पुर्याउने थियो। आज उनले जे गरिन्, त्यसले उनको रक्षकलाई बचायो। उनले ती गहना आफ्नो हातमा राखिन्, सायद भविष्यमा काम लाग्न सक्थ्यो। फेलिक्स, जो सम्राटका सहायक थिए, उनले यो घटना क्लडलाई बताए। क्लड शान्त थिए, मानौँ केही भएको थिएन। तर टाढा कहीँ कसैले महसुस गर्यो कि साम्राज्यको भाग्य बदल्न थालिसकेको छ। किताबको माध्यमबाट एथानासियाले बुझिन् कि उनी केवल कथाको साइड क्यारेक्टर हुन्। उनका सपनामा उनले पहिले नै थाहा पाएकी थिइन् कि 8 वर्षकी हुँदा उनी आफ्नो बाबुलाई पहिलो पटक भेट्नेछिन्। उनी मेरो मात्र बाँकी परिवार हुन्, उनले सोचिन्। उनले ठानिन् उनी आफ्नो बाबुको मन जित्ने प्रयास गर्नेछिन्। तर जादु बिना यो असम्भव जस्तो देखिन्थ्यो। 12 वर्षको उमेरमा जब उनलाई समाजमा प्रस्तुत गरिनेछ, त्यस समयमा सबैभन्दा ठूलो पीडा उनको सामना गर्नेछ। उनले पत्ता लगाउनेछिन् कि उनका बाबुको अर्को छोरी पनि छन्, जेनेट। जेनेट सुन्दर, सांस्कृतिक र जन्मदेखि नै जादुई शक्तिका साथ राजकुमारी थिइन्। सायद उनलाई आफ्ना बाबुको माया पनि प्राप्त भएको थियो। यी सबै कारणले सानी एथानासियाले ठानिन्, उनी न त ठुक्राइनेछिन्, न त त्यो क्रूर अन्तको सामना गर्नेछिन्। आठौं वर्षको जन्मदिन अघि उनी गहना र सिक्का जम्मा गरिरहेकी थिइन् ताकि शान्तिपूर्वक बाँच्न भाग्न सकुन्। उनको योजनामा लिलियन पनि उनीसँग जाने थिइन्। एक दिन उनी भान्सामा चकलेट खाँदै थिइन्। उनको हातमा दाग लाग्यो। यो केवल मिठाईको लागि मात्र थिएन। उनी भाँडामा गहना लुकाउँथिन्। हात धुने क्रममा उनले आफ्नो प्रतिबिम्ब देखिन्। उनको अनुहार उनका आमा जस्तै, तर आँखा सम्राट जस्तै रत्नझैँ चम्किला। सायद उनी मलाई त्यसैले घृणा गर्छन् भने, उनले सोचिन्। एक दिन उनी जंगलमा गइन् र आफ्नो गुप्त गहना ठेगाना हेरिन्। एक गुलहरीले उनलाई डराएपछि उनले मूंगफली फ्याँकी ध्यान बटारिन् र गहना अझै गहिरो स्थानमा लुकाइन्। त्यतिबेला उनी अचानक आफ्ना बाबु सम्राट क्लड सामु भेटिन्। उनी डराइन्।
म त 8 वर्षकी हुँदा मात्र भेट्ने थिएँ, उनले सोचिन्। क्लोडले उनको अनुहार हेर्यो। उनी बिल्कुल डायना जस्तै थिइन्। उनी नजिक आए, मुस्कुराए र उनका गाला ताने। तिमी त धेरै गोलमट भइसक्यौ। फेरि आदेश दिए, राजकुमारीसँग च्याहा ल्याऊ। एथानासिया अझै स्तब्ध थिए। यही व्यक्ति भविष्यमा उनलाई टावरमा कैद गर्ने थिए। क्लडले शान्त स्वरमा सोधे, तिमीलाई थाहा छ म को हुँ? उनी डलाएर भनिन्, पापा। क्लोडले उनलाई दण्ड दिनु भएन। उनी हल्का मुस्कुराए। त्यो दिनदेखि उनको जीवन बदलियो। सम्राटले घोषणा गरे, अब उनी उनको वरिपरि रहनेछिन्, उनको सुरक्षा अन्तर्गत, एक साँच्चीको राजकुमारीको रूपमा। सबै खुसी भए, एथानासिया बाहेक। उनी अझै पनि त्यो मनुष्यबाट डराउँथिन्। अब उनी हरेक दिन क्लडसँग चाहा पिउँथिन्, राजकीय जीवन बिताउँथिन्, तर उनको मनमा एउटै योजना रह्यो। 8 वर्षको जन्मदिन अघि उनी भाग्ने छिन्। धीरे धीरे क्लड आफ्नो छोरीप्रति जिज्ञासु भइरहेका थिए। उनी देख्थिन् कि उनलाई चम्किला वस्तुहरू मनपर्छन्। धीरे धीरे उनी एथानासियाको नजिक आए। एथानासियाको मनमा पहिलो पटक आशा जाग्यो। सायद बाबा मलाई माया गर्नुहुन्छ। एक दिन उनले आफ्नो निहार्ने बस्नको लागि उनलाई आमन्त्रण गरे। लिलियनले उनलाई सुन्दर लुगा लगाइदिन्। फेलिक्स पनि साथमा थियो। क्लोडले भने, तिमी त स्वस्थ देखिन्छौ र अलिकति गोलमट पनि भयो। एथानासियाको लागि यो प्रशंसा जस्तो लाग्यो। उनी मुस्कुराइन् र भनिन्, पापा, तपाईँ धेरै ह्यान्डसम हुनुहुन्छ। सबै स्तब्ध भए, तर क्लडले केवल चिसो नजर दिए। फेरि उनी ढुङ्गामा सवार भए। उनलाई पौडी आउँदैनथ्यो, त्यसैले उनी डढाइरहेकी थिइन्। अचानक पानीमा चम्किलो कमल फुलेको देखियो। यसको सुगन्धले एथानासियालाई तान्यो। उनी झुकिन् र पानीमा खसिन्। शैवालले उनका खुट्टा समाते। उनी डुब्न थालिन्। काश उनी मलाई बचाउनुहुन्छ होला, उनले सोचिन्। र त्यतिन्जेल क्लड हाम फर्काए। उनी उनलाई बाहिर ताने। जादुले उनका लुगा सुकाए। उनी रिसाइरहेका थिए, तर आफूबाट, न कि उनबाट। उनलाई पौडी सिकाउँ, उनले फेलिक्सलाई भने, फेरि यस्तो नखतरानाक घटना नहोस्। बादमा एथानासियालाई ज्वरो आयो। लिलियनले हेरचाह गरिन्। उनले भनिन्, ती कमल जादुई हुन् जसले मानिसहरूलाई भ्रममा पारेर पानीमा तानेको हुन्छन्। जादु नभएको मानिस सुरक्षित रहँदैनन्। एथानासियाले बुझिन् कि उनी यस संसारमा सबैभन्दा नाजुक छिन्। त्यो राति क्लड फेरि तालमा फर्के। कमलको प्रकाशमा उनलाई डायनाको अनुहार देखियो। उनी चुप थिए, तर पहिलो पटक मनमा नफरत थिएन। भोलिपल्ट महलमा नयाँ दासीहरू आए। सबैले प्रण गरे कि राजकुमारीको सेवा गर्नेछन्। फेलिक्सले घुँडामा झुकी भने, अब म तपाईँको अस्थायी निजी रक्षक हुनेछु राजकुमारी। एथानासियालाई विश्वास भएन। फेरि उनले सपनामा आफ्नो आमा देखिन् र रोइन्। उनी आमा धेरै सम्झेकी थिइन्। एक बिहान फेलिक्सले उनलाई बोकेको थियो र भने, आज सम्राटले नास्तामा बोलाउनुभयो। तर पुग्दा क्लड अझै सुतिरहेका थिए। उनले शरारत गर्ने सोचिन् र सुतिरहँदा धेरै रमाइलो काम गरिन्। जब उनले जागे, केवल हल्का मुस्कुराउनुभयो। नास्तामा उनले भने, तिमी मेरो महलमा जे चाहन्छौ गर्न सक्छौ। र जानुभन्दा अघि भने, अबदेखि हामी हरेक बिहान सँगै नास्ता गर्नेछौँ। उनी स्तब्ध रहिन्। त्यो दिन उनले महलमा घुम्दा चित्रहरू देखिन्। सबै सम्राटका थिए, तर उनकी आमा डाइनाको कुनै चित्र भेटाइनन्। धेरै खोज्दा उनले एउटा चित्र भेटिन्। कपडामा लिपटे। तल लेखिएको थियो, डायना। उनी खुसी भइन्, यही हो मेरी आमाको चित्र। तर जब उनले कपडा हटाइन्, चित्र जलिसकेको थियो। उनका आँखाबाट आँसु झरे। उनी आमासँग यति घृणा गर्छन् भने। भोलिपल्ट नास्तामा क्लडसँग सोधिन्, तपाईँ कुन च्याहा पिउनुहुन्छ? म पनि त्यही पिउन चाहन्छु। क्लोडले फेलिक्सलाई च्याहा दिन भने। जब उनले घुट्टी लिए, उनले केही भने र सम्राटको फ्यासागो कठोर भयो। फेलिक्सले भने, यो च्याहा महारानी डायनाको गाउँबाट आएको छ। एथानासियाले त्यही शब्द भनिन् जो डायनाले भन्थिन्। क्लडको लागि त्यो क्षण चोट जस्तो थियो। उनले भने, अबदेखि तिमी केवल दुध पिउनेछौ। धेरै दिन बिते। सम्राट न त भेट्न आए न नास्ता गर्न। उनी प्रतीक्षामा थिइन् र उदास हुँदै आफ्नो सबै चित्र जलाइन्। एक दिन उनले लिलियन र फेलिक्सलाई कुरा गर्दै सुनिन्। लिलियनले भनिन्, म चाहन्छु राजकुमारीले आमा देखोस्।
फेलिक्सले भने, सबै चित्रहरू त्यतिबेला जलिसकेका थिए। यदि सम्राट चाहनुभयो भने उहाँले जादुबाट डायना देखाउन सक्नुहुन्छ। एथानासिया दौडेर आइन् र रोएर भनिन्, पापासँग आमाबारे नबोल्नुहोस्, उनी मसँग रिसाउनेछन्। फेलिक्सले उनलाई शान्त गरे र सम्राटको सामु लगे। क्लडले उनलाई हेरे, बोके र भने, गीत गाउँ। उनले लोरी गाइन्। क्लडले कोठामा जादु गरे र तारा चम्किए। दुवै सोए। सपना देख्दा उनले आफ्नी आमा डायना र बुबा क्लडलाई पहिलो पटक सँगै देखिन् र त्यो मुस्कान जो क्लडले केवल डायनाको लागि मात्र देखाउनु भएको थियो।